Good morning from Supa Deurali temple. अब आज हामी बिहानै उठेर सुपा देउराली दर्शन गर्न आएका छौँ। Hello, welcome to Supa Deurali. Thank you भने खै।
Thank you छोरो।
ल, हिजो हामी राति आउँदाखेरि यो जम्मै पसल बन्द थियो नि त। यो छ अब के अरे पूजा सामग्रीको पसल। यो भित्र पहिला एकदम सानो बाटो थियो, यहाँसम्म थियो यो भिर, अनि कटिङ गरेको ज्यादा राखेन हुन्छ होला उता नि। हेर त, यसो हेरौँ एकछिन। ल, पहिला यसो यहाँ थकै मारौँ न एकछिन उभियौँ त। ल, अझ ज्यादा राख्ने राख्नु। ए के हो यो? ए यहाँ तपाईँले के काखो भने ऊ सबै छ। यो हामीले हिजो खायो होइन, यो पोखरा।
यो काफल रहेछ भाइ, अहिले किन? यो के च्याउ हो?
यो पसलहरू यहीँसम्म छ यो सबै। अब लगभग कति बज्यो? 8 बज्न लाग्यो होला मन्दिर है। ल, हामी आँप किने छन् चढाउनेहरू सुपा देउरालीमा।
केरा कसरी हो र?
केरा 150 दर्जन।
गाउँको केरा रहेछ।
होइन, दुईटा यहाँ चढाउनलाई
ए मिलाएर दिइहाल्नु न। ए के हो यो?
कति हो?
च्याउ हो? सुकाएको। ए
हजुर,
गर्मी भयो। कस्तो लाग्यो सुपा देउराली?
यो प्राकृतिक स्थल हो। यहाँ गणेश भगवान मन्दिर छ, देउराली माताको मन्दिर छ, एकदम निकै राम्रो छ, धार्मिक स्थल हो। कुनै पनि हिन्दूहरूले आएर यहाँ भगवानको दर्शन गरे, गणेशको दर्शन सुमा देउराली
कस्तो लाग्यो? यो पहिलोचोटि होइन
दोस्रो होला, पहिलो कि दोस्रो थाहा छैन
भनौँ न, पहिला आउनु थियो आउनु थिएन, सम्झेन अन्त पहिलोचोटि हो।
हो र, थाहा छैन, आउन नै सकिन्छ। ल
ल, मैले लिएर आएँ, कस्तो लाग्यो अनुभव?
धेरै राम्रो छ यहाँ।
ल, पहिले आमाको नि पहिलोचोटि हो नि त, तपाईँको नि पहिलोचोटि?
ल धन्यवाद यहाँ दर्शन गराएकोमा छोराको आयु।
हजुरको?
पहिलोचोटि हो छोरो,
कस्तो लाग्यो?
ल
एकदम राम्रो
ल, कसले अब छोराले गर्दा होइन
ए यता फर्किएर आयुष्मान भव। ल
हो नि त।
आइयो
105 वर्ष आयु मेरो छोराको आयु।
आइयो,
ल होस्,
सँगसँगै धेरै मन्दिर घुमाउँछु म तपाईँहरूलाई। ल,
हस् हस्।
105 भन्दा बढी वर्ष बाँच्छ मेरो छोरो। ल राधे राधे।
धेरै 105 वर्ष बसेर क्यार्ने हो घिटी घिटी भएर।
फेरि होइन कि भिडियो हुन्छ, भगवान् गणेश हुनुहुन्छ यहाँ।
ल, सुपा देउरालीमा हामी
अब देउराली माता
जाने एकछिनपछि। अब सुपा देउराली हामी मन्दिरभित्र प्रवेश गरेका छौँ। यहाँको दृश्य यस्तो रहेको छ। बजाऊ, अँ बेसरी बजाउनु हुन्छ। यहाँको माथिबाट उकालो रहेछ है। कुर्सीमा पनि बागमती कोशी प्रदेश 7 प्रदेशहरू लेखेको छ। ध्वजा पताका बाँध्ने चलन छ भने यो झोलुङ्गे पुल। ओहो श्रेया, माथि झोलुङ्गे पुल चाहिँ हामी जानै पऱ्यो। यो झोलुङ्गे पुल यो पछि बनेको बनाएर रहेछन् कि अहिले। जाने चाहिँ कहाँबाट हो? उता सिँढी रहेछ। यहाँ यो झरना हो भने। ए इन्डियातिर त भयङ्कर मान्छेहरू आएको छन् यहाँ। ए झोलुङ्गे पुल, ए झोलुङ्गे पुल, झोलुङ्गे पुल के यहीँ पछि बनाएर रहेछन् के। ए धर्मीहरू गरेको नि त यहाँ मजाले बसेर। एकदम यिनीहरू फेरि इन्डियाको एकदम धार्मिक हुन्छन् होइन, पूजापाठ गर्ने पुरै आँखा चिम्लेर पुरै भाकल मागेको क्या। फेरि ऐनाहरू चढाइराखेको छ नि यहाँ, बाँधिराखेको छ है। यस्तो ऐना चढायो, एउटाले चढायो अर्कोले चढायो ऐनाहरू।
अब उठानु।
यहाँ लसुन यहाँ फोर्ने हो।
त्यो ध्वजा हुन्छ एउटा हाम्रो पूजा सामग्रीमा, त्यो ध्वजाहरू यहाँ बाँध्ने चलन छ है नि। यहाँ ठाउँ ठाउँमा ऐना छ यस्तो, एउटा भ्यू यस्तो छ। मन्दिरभित्र खिच्न पाइँदैन भिडियो। ल, सुपा देउरालीको सम्पूर्ण तपाईँको हेर्नुहोस् त, यहाँ सबै पसलहरू हो, यो पूजा सामग्री पसलहरू। र अलिकति माथिल्लोपट्टि पाटो छ, यहाँ मन्दिर अलिकति तल हो। म सम्पूर्ण जानकारी सम्पूर्ण वरिपरिको कस्तो छ यहाँको दृश्यहरू, वरिपरि कस्तो कस्तो ठाउँ छ सबैतिर घुमाएर तपाईँलाई सुपा देउरालीको भ्रमण गराउँछु मैले। तलैसम्म यताको साइडमा दाहिने साइडमा तलैसम्म पूजा सामग्री पसल छ। यहाँ एउटा सेल्फी पोइन्ट छ। माथि नजानु, माथि होइन ओ अनु, माथि बोलाउ बोलाउ, किन चढ्नु भएको र? माथि होइन के, तल आउनु। त्यो थाकिन्छ के, किन जाने हो माथि? यहीँ तल, माथि होइन। यो मन्दिर त्यहाँ छ है। तल आउनु, तल, थाकिन्छ, किन हिँड्नु पऱ्यो अनावश्यक, वहाँ हिँड्न छ त धेरै। ल यहाँ यस्तो भ्यू पोइन्ट छ, यहाँबाट तल आउनु के, हिँड्ने होइन धेरै, केही छैन पार्क तल। ल यहाँ सुपा देउराली सेल्फी पोइन्ट छ। सुपा देउरालीको यहाँबाट फोटो राम्रो आउनु रहेछ। म एउटा फोटो खिच्छु यहाँबाट।
यहाँ राम्रो आएको छ अरे।
होइन खिचिसकेँ नि है कि। ल यो मन्दिरकै यतापट्टि सेल्फी भ्यू पोइन्ट छ। अनि यसरी फोटो खिचाइरहेको छ, सुपा देउराली लेखेको छ। अनि हामी फोटोसोटो खिच्यौँ, एउटा टिकटक बनायौँ, रमाइलो गऱ्यौँ। हामी यहाँबाट हामी बिदा भयौँ र यस पछाडि हामी यो देखिएको झोलुङ्गे पुलमा जाँदैछौँ। अहिले बनेको यो झोलुङ्गे पुल हो, एक्साइटिङवाला भ्यू छ, नेपालको फ्ल्याग छ। त्यसभन्दा माथि यतापट्टि पनि अझै अग्लो चढ्ने हाइटतिर एउटा चाहिँ फलामको सिँढी बनाइएको छ। भनेपछि निकै मान्छेहरू आवत जावत गरेको देखियो। त्यो झोलुङ्गे पुलमा टिकट छ कि छैन यहीँ गएर बुझिन्छ। म आजभन्दा 5-7 वर्ष अगाडि आउँदा टिकट थिएन,
यहाँ सिँढीमा फोटो खिच्दियो न सिङ्गल कस्तो आउँछ यहाँनिर।
अहिले गएर बुझिन्छ। माथि हामी अगाडि बढ्दैछौँ। लगभग 200वटा सिँढी चढेर माथि आइन्छ। यहाँ सुपा देउराली मन्दिर यो हो। छिटो छिटो आएको, स्याहाँ स्याहाँ गरिरहेको छ। यहाँबाट भ्यू चाहिँ वर्थली छ एकदमै है। हावा सरर चलेछ। ल यो झोलुङ्गे पुल हो है, 200वटा फिट, 200 खुड्किला तरेर आउनुपर्छ। हावा मजाले चलेछ फेरि यहाँ, लास्टै हावा चलेछ, शीतल बादल पनि लाग्छ अहिले। हामीलाई मौसमले साथ दिएको छ, शीतल हावा चलेछ। के यो सुपा देउराली मन्दिर यो हो है, मन्दिरबाटै देखिन्छ यो झोलुङ्गे पुल। र हामी गइएन, आधी बाटोसम्म गइयो, अझै सिँढीबाट बनाएर माथि के स्पोट छ है त्यहाँसम्म। आहा, त्यहाँ एसी भन्दा पनि राम्रो छ यहाँ त है, एसी भन्दा राम्रो त यही सुन्ने हो क्या।
ब्ल्याङ्केट लिएर आउनु पर्ने रहेछ।
ल हेर्नुहोस् त गाडी तल मनोरम दृश्य छ हो, यहीँबाट चढ्नुपर्छ है सिँढी। यो चाहिँ सुपा देउराली मन्दिरको रौनक, भिड, गाडीहरू धेरै कम भइसक्यो अहिले, अझै पनि मान्छेको भिड छ। ए इन्डियाबाट टन्नै छन् अहिले यो गर्मी छल्नलाई। ल यतिसम्म मैले भिडियो बनाएँ। फेरि यो जङ्गल घना जङ्गल छ यहाँ, यहाँबाट आउने हो। ल